कारोबार दिन पनि हो र समाचारहरू त्यति धेरै पनि छैनन् र थोरै पनि होइनन् भन्दै सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरको सामग्री। एमालेलाई विद्या भण्डारीको शुभकामना। 2084 को चुनावबाट राष्ट्रपति र प्रधानमन्त्री पाओस् भनेर भनिएको रहेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084 को चुनावबाट नेकपा एमाले निर्णायक शक्ति बन्नुपर्ने बताएकी छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले 2084 को चुनावपछि एमाले उपराष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्ष सबै पद पाओस् भन्ने शुभकामना दिएकी छन्। एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्रिय निर्णायक शक्ति बनोस् भनेर शुभकामना दिएकी छिन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउनुहोस्। मेरो यो मदन भण्डारी फाउन्डेसनको रजत जयन्तीको अवसरमा शुभकामना पनि हो, उनले अगाडि थपिन्। यति सबै बनाएर सांसद चाहिँ बनाउनु परेन, सांसद पनि बनाउनुहोस् भनेर भन्नु पर्थ्यो नि भनेर कमेन्ट तल लेखिएको छ। काङ्ग्रेसले गफ बढी गर्छ, काम गर्दैन भन्ने गुनासो छ भनेर अर्को पनि खबर छ। देउवाले भन्नुभएको रहेछ, सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दुई ठूला दलहरूको बीचको सत्ता सहकार्यले नागरिक खुसी भएको बताएका छन्। शनिबार काभ्रेको धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण गर्दै उनले काङ्ग्रेस र एमालेको सहकार्यले देशभर सकारात्मक सन्देश गएको बताएका छन्। कति कचकच गर्ने, दुईवटा पार्टी मिलेका छन्, आनन्द भएको छ भन्नेहरू यहाँ छन्। यसकारण दुईवटा पार्टी मिलेर देशमा एउटा सकारात्मक सन्देश दिएको छ, उनले भन्छन्। पार्टीलाई आगामी निर्वाचनमा कम्तीमा पहिलो पार्टी बनाउने गरी मेहनत गर्ने उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। काङ्ग्रेसले गफ बढी गर्छ, काम गर्दैन भन्ने गुनासो आइरहेको भन्दै सभापति देउवाले दुःखमा परेका जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, सञ्चार क्षेत्रको विकास काङ्ग्रेसका नीति र नेतृत्वको कारण सम्भव भएको दावी गर्न पनि भ्याए भनेर यो अनलाइन खबरको समाचारमा लेखिएको छ। अब एकैछिन भारतको समाचारतिर लागौँ। दिल्लीकी मुख्यमन्त्री बनिन् आतिशी भनेर भनिएको छ। आम आदमी पार्टीकी नेता आतिशी मार्लेना दिल्लीकी नयाँ मुख्यमन्त्री बनेकी छन्। उनले शनिबार नै उपराज्यपाल बीके सक्सेना सामु पद तथा गोपनीयताको शपथ लिएकी हुन्। 43 वर्षीय आतिशी दिल्लीको तेस्रो महिला मुख्यमन्त्री बनेकी छन्। यसअघि भारतीय जनता पार्टी बीजेपीकी सुषमा स्वराज र काङ्ग्रेसकी शीला दीक्षित मुख्यमन्त्री भइसकेकी छन्। स्वराज जम्मा 52 पदन मुख्यमन्त्री रहिन् भने शीला 3 पटक गरी 15 वर्षसम्म दिल्लीमा शासन गरेकी थिइन्। आतिशीको कार्यकाल 4 महिनाको हुनेछ, किनकि फेब्रुअरी 25मा विधानसभा चुनाव हुनेछ। आम आदमी पार्टीले केजरीवाललाई नयाँ मुख्यमन्त्रीको रूपमा अगाडि सारिसकेको छ। उनी 2013देखि राष्ट्रपति शासन लागू भएको समय बाहेक दिल्लीको मुख्यमन्त्री थिए, तर पछिल्लो पटक मदिरा सम्बन्धी नीति बनाउने क्रममा भ्रष्टाचार गरेको आरोपमा उनी पक्राउ परे। करिब 6 महिनासम्म हिरासतमा रहेका अरविन्द केजरीवाल अदालतको आदेशमा छुटेका छन्, तर तिहाड जेलबाट छुटेको 2 दिनपछि उनले आफूमाथि झुटो आरोप लागेकोले जनताको परीक्षामा जाने भन्दै राजीनामा दिने घोषणा गरेका छन्। मंगलबार आम आदमी पार्टीको विधायक मण्डलको बैठक राखेर आतिशीलाई दलको नेता चुनिएको थियो भनेर यो दिल्ली, केजरीवाल र नयाँ मुख्यमन्त्री र 4 महिनाको समय भन्ने कुरा यो दिल्लीको खबरपछि फेरि लागौँ हाम्रै गाउँतिर। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा सरकारलाई बाटो खुला तर ढिलाइ किन भनेर भनिएको छ। नेपाल धितोपत्र बोर्डमा अध्यक्ष नहुँदा प्रभावित भएको कामले मुलुकको अर्थतन्त्रमै दैनिक करोडौँ नोक्सानी पुर्याइरहेको छ। अर्बौंको रकम सार्वजनिक निष्कासन हुन नसक्दा थुप्रै जलविद्युत आयोजनाको काम प्रभावित भएको छ। सार्वजनिक निष्कासन मात्रै होइन, बोर्डका अन्य धेरै काममा पनि अवरोध भएको छ। शेयर बजारमा हुन सक्ने सम्भावित जालसाजी कारोबार तथा अन्य भित्री सूचना प्रवाहमाथि नियमन ठप्प छ। बोर्डमा परेका गुनासा र उजुरी उपयुक्त समयमा सम्बोधन हुन पनि सकेका छैनन्। बारम्बार कारोबार प्रणाली टिएमएसमा आउने अवरोधले लगानीकर्ता आक्रान्त छन्। समग्रमा बोर्ड नै अनिर्णयको बन्दी बनेको छ। यति महत्त्वपूर्ण रहेको बोर्ड अध्यक्षको पदको नियुक्ति सर्वोच्च अदालतमा परेका मुद्दाका कारण लम्बिएको आरोप लाग्ने गरेको छ। गत असार 21मा सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधान र बालकृष्ण ढकालको इजलासले नयाँ नियुक्ति प्रक्रिया नथाल्न भनिएको अन्तरिम आदेशलाई निरन्तरता दियो। यस्तै मुद्दाको पूर्ण सुनवाईका लागि अग्राधिकार दिई नियमअनुसार पेश गर्न भनियो। धितोपत्र बोर्डको अध्यक्ष जस्तो महत्त्वपूर्ण पद लामो समयसम्म खाली राख्न नहुने भन्दै सर्वोच्च बेन्चले अग्राधिकार दिएर पेशी तोक्न भनेको थियो, तर पेशी भने 30 माघका लागि तन्कियो। यसले बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया केही थप महिना लम्बाइदियो। अग्राधिकारको व्याख्याले सबैभन्दा बढी प्राथमिकता दिएर पेशी समय तोक्नुपर्ने हो, तर पेशी समय धेरै पछाडि धकेलिँदा नियुक्ति प्रक्रिया नै लम्बिएको छ। अग्राधिकार भनिएका मुद्दा नै धेरै भएकोले यसमा पेशी पर धकेलिएको हुनसक्छ, तर यही मुद्दाका कारण सरकारलाई अध्यक्ष नियुक्तिका लागि बाटो बन्द भएको छैन। यस विषयमा जानकारी एक न्यायाधीशले भन्छन्। अर्कोतर्फ सर्वोच्चमा अहिले पनि 5 जना न्यायाधीशको नियुक्ति भएको छैन, यसले गर्दा पेशीको अवधि लम्बिरहेको अवस्था छ भनेर सबैतिर समस्या समस्या, त्यसले गर्दा माघको 30 भनेको त टाढै पो त हो भन्ने कुरो आयो। अब एकजना मान्छे त माथि राख्नु पर्यो, विप्लवजी पनि अब क्रिकेट लिन जानुभयो जस्तो छ। सफल सर एकचोटि आइदिनुहोस् त, मिल्छ भने। फेरि फ्याट्ट इन्टरनेटमा समस्या आयो भने रुम पट्ट बन्द हुन्छ, फेरि नयाँ खोल्न कता लाग्नु गाह्रो छ। अब संसदीय छानबिन विशेष समिति प्रतिवेदन सहकारी रवि जीवी छवि यस्ता कुरा नगरेका नि के भन्नु दिनै छैनन्। सञ्चालक र सिइओकै बदनियतले डुबाइदिए सहकारी भनेर सूर्य थापाको फोटोसहित अनलाइन खबरले लेखेको छ। सञ्चालक र प्रमुख कार्यकारी अधिकृत सिइओहरूकै बदनियतका कारण नेपालमा सहकारी संस्थाहरू समस्यामा पुगेको देखिएको छ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धीमा छानबिन समिति संसदीय छानबिन विशेष समितिले समस्या रहेका 40 सहकारी संस्थाको विश्लेषणबाट निष्कर्ष निकालेको हो। समितिले समस्याग्रस्त घोषित 22वटा सहकारी संस्था गोर्खा मिडिया नेटवर्क, जितेन्द्र बाबु राई संलग्न 7 सहकारी संस्था र अन्य सार्वजनिक प्रश्न उठेका 12 सहित 40 सहकारी संस्थाको वित्तीय विश्लेषण गरेको थियो। समितिले समस्याग्रस्त 22 सहकारी संस्थाको विश्लेषणबाट ती संस्थामा 42 अर्ब 81 करोड कुल निक्षेप तथा बचत रहेको विवरण निकालेको छ भनेर सुरु गरिएको छ। धेरै लामो छ, मैले यति मात्रै पढेँ। अब जाउँ अर्को खबर। घटस्थापना अघि नागढुङ्गा मुगलिन सडक मर्मत गरिसक्ने सहमति भएको रहेछ। हिजो यो एउटा कार्यक्रममा नागढुङ्गा नौबिसे मलेकु मुगलिन सडक निर्माणलाई गति दिन तीनवटै तहका सरकार र निर्माण व्यवसायबीच 6 बुँदे सहमति भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सर्वपक्षीय छलफलमा उक्त सहमति भएको हो। आयोजनामा देखिएका समस्या समाधान गरी निर्माणलाई गति दिन तिनै तहका सरकार, निर्माण व्यवसायी तथा सम्बद्ध पक्षहरूबीच सहमति भएको हो। भौतिक मन्त्री देवेन्द्र दाहालले बोलाएको छलफलमा कृषि तथा पशुपक्षी मन्त्री रामनाथ अधिकारी, प्रतिनिधि सभा सदस्य राजेन्द्र पाण्डे, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री शालिग्राम जमरकटेल, प्रदेशका मन्त्री मधु कुमार श्रेष्ठ, विभिन्न पालिकाका प्रमुख तथा प्रतिनिधिहरू सहभागी थिए। साथै निर्माण कम्पनीका प्रतिनिधि, कन्सल्ट्यान्ट लगायतका समेत छलफलमा सहभागी थिए भनेर भनिएको छ। के के सहमति भयो भन्ने कुराहरू पनि थप लेखिएको छ। लु घटस्थापना अगाडि सक्ने भन्ने सहमति भएछ समग्रमा। अब जाउँ फेरि छविलालकै बयानतिर जाउँ। छविलालको बयान रकम कसरी आयो भन्ने बारे गोर्खा मिडियाको बोर्ड बैठकमा केही सल्लाह भएन भनेर छविलाल जोशीले त्यो ल्याप्चेमा ढ्याम्म दायाँ बायाँ गरेको फोटोसहित यो खबर अनलाइन खबर लेखेको छ। सहकारी रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा गोर्खा मिडिया प्रणालीका तत्कालीन सेयर होल्डर तथा पूर्व डीआईजी छविलाल जोशीले सहकारीको रकमबारे आफू जानकार नभएको दावी गर्दै बयान दिएका छन्। जीवी राई संलग्न कुनै पनि सहकारीबाट कुनै रकम लिएको छैन जोशीले बयान दिएका थिए। यसैगरी जोशीले सेयर बाबत कुनै रकम नदिएको पनि बयानमा बताएका छन्। 4,20,000 किता सेयर तपाईँको नाममा देखिन्छ। पूर्व डीआईजी जस्तो मान्छेले कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर लगत कायम गराउने गरी भएको कम्पनीको माइनोटमा किन हस्ताक्षर गर्नुभयो भनेर सोधिएको प्रश्नमा जोशीले सबै कुरा जीवीले मिलाएको जवाब दिन्छन्। जोशीले भनेका छन्, गलत काम गर्नुहुन्न भन्ने जानकारी मलाई छ। सेयर बाबत मैले कुनै पनि रकम दिएको छैन। यस विषयमा मलाई जानकारी पनि भएन। जीवी राईले आफै मिलाउनु भएको हो। यसै गरी रकमबारे गोर्खा मिडियामा छलफल पनि नभएको उनको भनाइ छ। रवि लामिछाने सेयर होल्डर र म्यानेजिङ डाइरेक्टर भएर ग्यालेक्सी 4K टेलिभिजनमा सर्वेसर्वा हुनुभयो। यो रकम कुन प्रयोजनको लागि कसरी आयो भन्ने विषय बोर्डको मिटिङ माइन्युट र सरसल्लाह केही भएन जोशीले बयानमा भनेका छन् भनेर बयानको पूर्ण पाठ पनि अपलोड गरिएको रहेछ। ओहो, एउटा जीवी भेटियो भने कस कसको 12 बज्थ्यो 13 बज्थ्यो थाहा हुन्थ्यो। जीवी त सबैले मिलेरै भगाएर छन् जस्तो देखिन्छ यी समाचारहरू बयानहरू हेर्दाखेरि भन्ने कुरा गजडी बाजेले पनि भर्खरै स्ट्याटस राखेका रहेछन्। सरकारी संयन्त्रले नै राजधानी फुकुवा गरेर भगाएको थियो जीवी राईलाई भनेर ठ्याक्कै समाचार पनि आइपुग्यो। सहकारी ठगी प्रकरणमा प्रतिवादी जितेन्द्र बाबु राईलाई सरकारी संयन्त्रकै सहयोगमा फरार गराइएको पाइएको छ। हाम्रो नयाँ कृषि सहकारीको बचत रकम अपचलन संलग्न भएको उजुरीका आधारमा सहकारी विभागले सहकारी अध्यक्ष राई सहित सञ्चालन समितिको राहदानी रोक्का राख्न पत्रचार गरेको थियो। त्यसको 8 दिनमै राहदानी फुकुवाका लागि सहकारी विभागले जीवी राईका मात्रै राहदानी फुकुवा गर्न अध्यागमन विभागलाई पत्रचार गरेको थियो। सञ्चालन समितिका 7 जनाको राहदानी रोक्का राख्न 20 असार 2080 मा अध्यागमन विभागमा पत्रचार गरिएको थियो।
तर 28 असार 2080मा जीवी राईको मात्रै राहदानी फुका गर्न सहकारी विभागले अध्यागमन विभागलाई पत्राचार गरेको हो। मिली मिली भगाए यो भेटियो भने चाहिँ धेरै कुराहरू यहाँ समाधान हुन्छन्। जम्मै अनुमान र अड्कलाइजेसन मात्रै भएको छ। अब फेरि अर्को खबरतिर जाउँ। रासोपाका उपाध्यक्ष वाग्ले सहित 14 नेता आज चीन जाँदै भन्ने खबर पनि रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको टोली 10 दिने भ्रमणका लागि चीनतर्फ जाँदैछ। उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा 14 सदस्यीय टोली शनिबार चीनतर्फ जाने कार्यवाहक प्रवक्ता गणेश कार्कीले जानकारी दिएका छन्। उनका अनुसार टोलीमा सांसद शिशिर खनाल, पार्टीकी कोषाध्यक्ष लिमा अधिकारी, सांसदहरू मनिष झा, असीम शाह, शिव नेपाली, डाक्टर तोसीमा कार्की, गणेश पराजुली, केन्द्रीय सदस्यहरू बासुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुसबु राजा श्रेष्ठ रहेका छन्। उनीहरूले चीनमा सांस्कृतिक अध्ययन, सिचुवान विश्वविद्यालयको भ्रमण, इनोभेसन सेन्टरहरूको अवलोकन गर्ने कार्यक्रम रहेको कार्यवाहक प्रवक्ता कार्कीले बताएका छन्। उनीहरू 14 असोजमा फर्किनेछन् भनेर भनियो। अब त्यस्तै त हो नि, सांसद भयो, कहिले भारत कहिले चीन गयो, अनि कुरो बुझ्यो फर्को, अनि लास्टमा हिस्सा बुढी के पापा भने जस्तै हुन्छ भन्दै आज अनलाइन खबरको सामग्री यति नै। अब विशालाका केही समाचारतिर लागौँ। विशालाको आजको पहिलो खबर छ, अहिलेको बुल 3600 बिन्दु माथिसम्म पुग्न सक्ने यस्ता छन् आधारभूत तथा प्राविधिक आधारहरू भनेर समाचार लेख्नु भएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न ती धर्का तन्काका धर्का देखिएछन्। यो अहिलेकै 2576को आसपासबाट बजार अप ट्रेन्ड लिन्छ भनेर उहाँहरूले देखाउनु भएको छ। यो धर्काहरूमा ट्रेन्ड लाइनहरू भनौँ न, धर्काभन्दा ट्रेन्ड लाइनहरूमा यो साता शेयर बजार 3 दिन मात्रै कारोबार भयो। इन्द्र जात्रा संविधान दिवसको अवसरमा शेयर बजार 2 दिन बन्द रह्यो। 3 दिनको कारोबारमा बजार 3 दिन नै घट्यो। अघिल्लो साता 2688को बिन्दुमा बन्द भएको बजार यो साता 2576को बिन्दुमा बन्द भएको थियो। यस हिसाबले यो साता शेयर बजारमा 111.79 अङ्क गिरावट आएको थियो। यो साता अघिल्लो साता पनि 38.83 अङ्कले बजार घटेको थियो। यो साता 3 दिनको कारोबारमा 23.37 अर्बको कारोबार भएको छ। अघिल्लो साता यो कारोबार 41 खर्ब 42 अर्बको हाराहारी भएको थियो। यस हिसाबले यो साता नेप्से घट्दा कारोबार रकम पनि घटेको छ। यो साता बजार पुँजीकरण 40 खर्ब 97 अर्ब पुगेको छ। यस्तो बजार पुँजीकरण अघिल्लो साता 42 खर्ब 74 अर्ब रुपियाँ, 42 खर्ब 74 खर्ब, हेर दुई ठाउँ खर्ब कसरी हुन्छ र खै केयर इलेक्सन प्रुफिङ भनेर त जिन्दगीमा छँदै छैन। यस हिसाबले साता नेप्से घट्दा बजार पुँजीकरण 1 खर्ब 70 अर्बले घट्यो। यो साता पनि नेप्से घट्दा बजार पुँजीकरण पनि र कारोबार पनि दुवै घट्यो। अस्ति पुँजीकरण बढ्यो भनेर बौला थिए, फेरि अहिले घट्दाखेरि कहीँ केही साइसुई सुनिन्न। इलिट वेबमा विभिन्न डिग्रीहरू हुने गर्छन्। यो डिग्री पढ्दा पढ्दा वाक्क दिक्क भयो, यस्तो राम्रो विद्यालय पनि गाली गर्नुपर्ने, मन नपराउनु पर्ने भयो। इलिट वेब पढिएन। आधारभूत रूपतिर जाउँ। शेयर बजार र ब्याजदरको सम्बन्ध अहिले जहिले पनि विपरीत हुन्छ। हाल ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता र न्यूनतम ब्याजदर रहेको छ। राजनीतिक तथा आर्थिक रूपमा पनि सहज वातावरण नै रहेको देखिन्छ। देशभित्र लगानी प्रभावित गर्ने कुनै पनि अशान्ति, हडताल, असहजताको अवस्था छैन। अहिले आधारभूत रूपमा पुँजी बजारमा लगानी गर्न कुनै किसिमको अनसिस्टमेटिक जोखिम रहेको देखिँदैन। यद्यपि शेयर बजार सिस्टमेटिक रिस्क भने सधैँभरि रहेको हुन्छ। बोलिङ्गर ब्यान्ड म्याग्दीको आधारमा हाल नेप्से तल्लो ब्यान्डसँगै चलेको छ। साताको अन्तिम कारोबारमा बजारले डोजी प्रकृतिको क्यान्डल बनाएको छ। म्याग्दी मार्फत निहाल्दा यसअघि बनेको बेरिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्रामहरू छोटा छोटा र फिक्का हुँदै गएका छन्। मनी फ्लो इन्डेक्समा बजार ओभरसोल्ड जोन 20बाट फर्केर हाल 33को बिन्दुमा पुगेको छ, अर्थात् बजार मनी फ्लो इन्डेक्समा बुलिस डाइभर्जेन्स बनाएको छ। पिभट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्यको उतार चढावलाई निकालिन्छ। प्रतिरोध 3 बढेमा 2923, प्रतिरोध 2 2842, प्रतिरोध 1 2745, पिभट पोइन्ट 2683 छ। घटेमा सपोर्ट भनेको 2602 पहिलो, 2606 पहिलो सपोर्ट, 2525 दोस्रो सपोर्ट भने 2448 तेस्रो सपोर्ट छ देखाइएको छ। निष्कर्ष निकालियो। साप्ताहिक रूपमा बजारलाई निहाल्दा यो साता बजारमा लगातार 5 साता लगाएर करेक्सन आएको देखिन्छ। यो साता भने बजार 2550को बिन्दुमा सपोर्ट लिएर 2576.76को बिन्दुमा बन्द भएको छ। साप्ताहिक रूपमा भने बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यो साता भोल्युम निकै ड्राई भएको छ। इलिट वेबबाट बजारलाई निहाल्दा बजारले करिब करिब माइनर डिग्रीको करेक्सन अन्तर्गत सी वेबको करेक्सन करिब 2500 आसपासमा सकिँदै गरेको भन्न सकिन्छ, जसमा वेब ए बराबर वेब सी हुन्छ भन्ने सिद्धान्तको आधारमा पनि बजारमा करिब करिब बटम लागेको पुष्टि हुन्छ, जसलाई आगामी साताको कारोबारले थप पुष्टि गर्छ। मनी फ्लो इन्डेक्सले भने बजारमा बुलिस डाइभर्जेन्स बनाइरहेको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण सेयर किन्नुहोस् अथवा बेच्नुहोस् भनेको चाहिँ होइन भनेर अन्तिममा उहाँले नोट लेख्नु भएको छ। लु माइनर डिग्री र मेजर डिग्री पनि अब बटम लाउँदै गरेको छ भन्ने समाचार आएछ।
अब जाउँ अर्को खबरतर्फ। वाणिज्य ब्याङ्कहरूले लाभांश घोषणा सुरु गरे, क्षमता अनुसार देलान्त भनेर भनिएको रहेछ। कुन कुनको आयो? एभरेस्ट ब्याङ्कको आइसक्यो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको त अघिल्लो वर्षको, यो वर्ष कहाँ आएछ त? एउटा एभरेस्ट त आएछ। के हो सुरु भनेको छ, एभरेस्टको सुरु भएर बुक क्लोजै आउनु लागिसक्यो। यस्तो तालले हुन्छ समाचार पनि बासी बासी त्यासी र प्यासीको समाचार चाहिँ कृपया नलेख्नु भन्नुपर्ने हो। यी हुन् यो साता उच्च आम्दानी गर्ने शीर्ष 10 कम्पनी, अधिकांश जलविद्युत कम्पनी भनेर रावा, HHL, RFPL, GBL, BDC, MCHL, EHPL, SMH, NBF2 र SBD 89, यो 10वटा कम्पनी चाहिँ यो गएको साता राम्रो फाइदा गरे भन्दै 20 साललाई यति नै बन्द गरौँ। अब जाउँ है त अर्को समाचार। खालि समाचार अर्को खोज भन्छन्, कहाँ खोज्ने होला? मसँग 3 दिन 4 दिन बिदा भएको समाचार कहाँ खोज्नु मैले? मैले लेखेको होइन। प्रभु क्यापिटलका दुईवटा म्युचुअल फन्डको लाभांशका लागि बुक क्लोज मिति तय। यो समाचार पनि नेपाली पैसामा छ, हेर्नुहोस्। यसपछि एभरेस्ट ब्याङ्कको लाभांश हात पार्न कहिलेसम्म बन्ने सेयरधनी भनिएको छ। एभरेस्ट ब्याङ्कले लाभांश प्रस्ताव पारित गर्न असोज 20 गते चाँडो बोलाएको छ। 10% बोनस सेयर र 5.53% नगद गरी कुल 15.53% लाभांश सभामा पेश गर्नेछ, जसका लागि बुक क्लोज असोज 8 गते गर्ने भएको छ। तर असोज 7 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। भोलिको दिनसम्म पाउने भए। नेप्सेको ओह्रालो यात्रामा अब लाग्ला त ब्रेक भनेर एउटा विश्लेषण छ। के लाग्ला त? खै के गर्ला के गर्ला, बजार हो, भोलि थाहा हुन्छ भन्छन् जहिले पनि, त्यही होला। तिनी तिनै कुराहरू छन्। गिरावट धेरै आइसक्यो भन्ने कुराहरू छ। नवप्रवर्तन र उद्यमशीलता विकासमा कर्जा सुरक्षण आवश्यक भनेर यो नेपाली पैसामा एउटा समाचार छ। यो हाम्रो कतिवटा सरले यो 16 ACSIC conference Nepal 2024 को कार्यक्रममा भन्नुभएको छ। लु, ठुल्ठुलो कुरो त धेरै पढ्न पनि हुन्न। 20 दिनमा लगानीकर्ताको सम्पत्ति 6 खर्ब 68 अर्बले घट्यो। यति छोटो अवधिमै 14.03% गिरावट किन भनिएको छ। ल, गिरावट किन आयो भन्ने कुरा यो समाचार नेपाली पैसामा छ, पढ्नु होला हेर्नुहोस्। अब त त्यसै भन्नुपर्ने हो। घर जग्गा कारोबार घट्यो, जग्गा वर्गीकरण बिनै कित्ता कार्ड खोल्ने निर्णयले फेरि जगाउला त उत्साह भनेर अब वर्गीकरण नगरिकन कित्ता कार्ड खोलिन्छ भन्ने कुराहरू आएछन्। लु, बधाई छ। यी हुन् सहकारी ठगीमा फरार 29 जना। हेर्नुहोस्, सूर्यदर्शन, सुमेरु, स्वर्णलक्ष्मी, शिवशिखर, इमेज, सानो पाइला, सहारा, दिनेश रोसा र हेमन्त अधिकारी। हालको अवस्था अज्ञात। Shivshikhar, Namaste, mega dream, Kantipur saving, standard multipurpose, Prabhu saving, Miteri Bachat, Arjan Bachat, Suryadarshan Bachat, Sano Paila, capital saving credit cooperative भन्दै भन्दै अझै लामो रहेछ। ओहो, खाए खाए। मुखमुखी नलाग भनेर मीमांसा ढुङ्गेलले एउटा लेख लेख्नु भएको छ सेतो पार्टीमा। मुखमुखी नलाग है, यसको शीर्षकै गजब छ। सानैदेखि सुन्दै आएको कुरो, नानी सानी मान्छे भएर ठुलासँग मुखमुखी लाग्नु हुँदैन, धेरै प्रश्नोत्तर नगर्नु भनेको चुपचाप मान्नु। सानो उमेरदेखि नै वाद विवाद गर्नु हुँदैन भनेर सिकेकी थिएँ मैले। समाजले मलाई सानै उमेरमा यसको नियमको पालना गर्न सिकाएको थियो। म मात्रै होइन, हाम्रो समाजमा आज्ञाकारिता र अनुरूपता जबरजस्ती थोपारिन्छ। आफूभन्दा ठुलाको कुरा गलत नै भए पनि मान्नुपर्ने। हामीलाई बाल्यकालदेखि नै हाम्रो लागि पूर्वनिर्धारित एउटा सामाजिक प्रणाली, सामाजिक संरचना र सामाजिक पदानुक्रम अनुसार बाँच्न सिकाइएको थियो। हाम्रा विचारहरू सामान्य अरूसँग मिल्दोजुल्दो थिए। हाम्रा विश्वासहरूलाई यी विचारले आकार दिए भनेर उहाँले सुरु गर्नुभएको छ। बडो लामो छ हेर्नुहोस्, यो त शनिबार फुर्सदको बेलामा पढ्ने जस्तो छ, जसको शीर्षक छ मुखमुखै नलाग भनेर मीमांसा ढुङ्गेलको लेख हो यो सेतो पार्टीको। प्रधानमन्त्री ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच भेटवार्ता भएको रहेछ। यो फोटोसहित रातो पार्टीले लेखेको छ। धनराज गुरुङ निर्दोष भए माला लाउनुहुन्छ, दोषी भए जेल जानुहुन्छ भनेर विश्वप्रकाश शर्माले बडङ्ग भन्नुभएछ। यो पनि रातो पार्टीमै छ है। राजसभाका सांसदहरू रविलाई बचाइदेऊ भन्दै काङ्ग्रेस र एमालेका नेताहरूको घर घरमा दौडिरहेका छन् भनेर भनेछन्। कसले भन्दा भीमसेन दास प्रधान। ल, हिजो एउटा कार्यक्रम रिपोर्ट्स क्लब नेपालमा भएको कार्यक्रममा बोलेका छन्। यसैको विषयमा रातो पार्टीमा यति कुरो भइदियो भने हेर्नुहोस् त, जिन्दगी मान्छेको इज्जत चैट। अब अभियानतिर लागौँ। अभियान दैनिक भन्छ, पोखरामा रोकिएन डेङ्गी सङ्क्रमण, एक महिनामा 6 गुणाले वृद्धि भनेर पोखरामा डेङ्गी सङ्क्रमण बढेको कुराहरू आइरहेको छ। ख्याल गर्नुहोला भनेर फेरि बिरामीले नै भन्नुपर्ने अवस्था छ। हेर्नुहोस्, बडो गाह्रो।
3 कारोबार दिनमा 4% भन्दा बढी घट्यो नेप्से, कुल बजार पुँजीकरण करिब करिब 41 खर्बमा खुम्चियो भनेर यो अभियान दैनिकले बनाएको समाचार हो। वीरगञ्ज नाका वैदेशिक व्यापार घट्दो, 2 महिनामा 1 खर्बको व्यापार, 25 अर्ब राजस्व भनेर यो आयात निर्यातको विषयको व्यापारको विषयमा अभियानले नै समाचार बनाएको छ। भदौमा अडलट कारोबार 48.92%ले घट्यो। बजारै घट्यो, कहाँ बढ्छ अडलट कारोबार, बजार बढ्छ चले पो अनि अडलट अलि बढ्छ अनि त्यही अनुसार हुन्छ। बजो राहुघाट जलविद्युत आयोजनाको निर्माण 80% सकियो भनिएको छ, यो पनि अभियानमै छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर लिमिटेडले निर्माण गरिरहेको 40 मेगावाटको राहुघाट जलविद्युत आयोजनाको काम 80% सकिएको छ भनेर यो समाचार अभियान दैनिकमा छ। मितेरी सहकारी प्रकरण अनियमितता भएको 5 वर्षसम्म गुपचुप हो भनेर भनियो। ल हेर्नुहोस्, यहाँ छ रमिता चाहिँ। ललितपुरको मालस्थान स्थित मितेरी बचत ऋण सहकारी संस्थामा अनियमितता भएको 5 वर्षपछि मात्र अनुसन्धान सुरु भएको छ। सहकारीको अनियमितताको प्रकरणमा कानुन मन्त्री तथा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको समेत नाम जोडिएर चर्चामा आएपछि बल्ल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको हो भनेर यो खबर फेरि थप लेखिएको छ। हेर्नुहोस्, यस्तै छ देश, खालि सहकारी जीवी छवि रवि यो धनराज यस्तै भन्दै भन्दै हाम्रा समाचारका दिन बितेका छन्। सरकारले जलवायु वित्तमा पहुँच विस्तार गर्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो विश्वविद्यालय के आयोगको कार्यक्रममा भन्नुभएको हो, लामै छ, मैले त जानकारी दिने बाहेक अरू सकिनँ। हेर्नु, स्वास्थ्य अवस्था यस्तै छ, गाह्रो छ। घटस्थापना अगाडि सडक मर्मत गरिसक्न निर्देशन भएको छ, जुन हिजो भएको यातायात मन्त्रालयमा भएको कुराकानी हो। यो कारोबार दैनिकले पनि खबर लेखेको छ। चिया निर्यात 52%ले बढ्यो भनिएको छ। मेची झापाको कुरो समाचार हो यो। मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 81-82 को पहिलो 2 महिनामा चियाको निर्यात 52%ले बढेको छ भन्ने समाचार आयो। अब हामी जान्छौँ नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिका दैनिकमा कार्बन उत्सर्जन गर्ने मुलुकले कार्बन उत्सर्जन नगर्ने मुलुकलाई क्षतिपूर्ति दिनै पर्छ भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। लु पैसो मागेछन् घुमाएर हेर्नुहोस्। बचत ऋण सहकारी का समस्या समाधान गर्न 20 वर्षमा 7 कार्यदल सुझाव कार्यान्वयन नहुँदा समस्या झन विकराल भनेर यो कभर स्टोरी छ नयाँ पत्रिका दैनिकको। देशभर 357 सहकारीका करिब 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब जोखिममा भनेर भनियो, जसमा तुलसी प्रसाद उप्रेती 61 सालमा, 61 सालमै युवराज खतिवडा, 69 सालमा वैकुण्ठ अर्याल, 69 सालमै महाप्रसाद अधिकारी, 70 सालमा गौरीबहादुर कार्की, 80 सालमा जयकान्त राउत र 81 सालमा सूर्य थापा छन्। यस्ता आयोगहरू बनिरहन्छन्। हेर्नु यो देशमा बडो गाह्रो छ, आयोग बन्ने लास्टमा त्यही हुने कुरो यस्तै भयो। टेकराम थामीले लेख्नुभएको खबर स्टोरी नयाँ पत्रिका दैनिकमा। न्युयोर्कमा प्रधानमन्त्री ओली र मोदीको भेटवार्ता तय भएछ। लौ यति चाहिँ गराएछन्। संयुक्त राष्ट्र सङ्घको महासभाको 79औं सत्रमा सहभागी हुन अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता तय भएको छ। नेपाली समयअनुसार सोमबार बिहान 3:15 बजे, अमेरिकी समयअनुसार अपराह्न 5:30 बजे द्विपक्षीय भेट तय भएको हो। भारत बाहेक दक्षिण एसियाका बङ्गलादेश, पाकिस्तानका सरकार प्रमुखसँग समेत प्रधानमन्त्री ओलीको भेटवार्ता तय भएको छ। ल, बङ्गलादेश र पाकिस्तानका प्रमुखसँग पनि भेट्ने भएछन् मोदीले नेपालसँगै। अब नयाँ पत्रिकाको अर्को खबर छ, कहिलेदेखि खुल्छ बसको टिकट बुकिङ? लु 13 असोजभित्र बुकिङ खुल्ने तयारी भए पनि निर्णयमा अलमल, सडक बिग्रिएको प्रति व्यवसायको चिन्ता, सबै सडक घटस्थापना अघि नै मर्मत गर्न सरकारको निर्देशन भनेर यो खबर नयाँ पत्रिकामै थियो। विकास होस् त यसरी भन्ने एउटा सम्पादकीय छ अन्नपूर्ण पोस्टमा। विकास शब्द एउटा भए पनि यससँग जोडिने विषय र क्षेत्र अनेक छन्। क्रस कटिङ इस्युहरूले विकासले बोक्ने भएकोले यसलाई महासागरको संज्ञा दिन सकिन्छ भनेर सम्पादकीय आएको छ, लामो छ। लु विकास होस् त यस्तो भन्ने विषयमा सम्पादकीय रहेछ अन्नपूर्ण पोस्टमा। अलिअलि त आफै पनि दुःख गर्नु पर्यो हौ, मलाई गाह्रो भयो बेला गाह्रो। यो खाता कसको हो? बडो अचम्मको शीर्षक छ कान्तिपुरको बक्स न्युज पहिलो पृष्ठमा।
यो खाता कसको हो भनेर ग्लोबल आइएम ब्याङ्कको स्टेटमेन्ट, त्यसपछि ग्लोबल आइएम ब्याङ्कको त्यो सिग्नेचर कार्ड सहित त्यो अपलोड गरेर यो समाचार बनाइएको छ। यो खाता कसको हो भनेर छेउमा भगवान लामिछानेको फोटो पनि छ, खाता नम्बर पनि छ, सिग्नेचर पनि छ, स्टेटमेन्ट पनि छ, पैसा झिकेको पनि छ, राखेको पनि छ, तर मलाई थाहा छैन भन्ने उत्तर मात्रै छ। खाता नम्बर रहेछ 0401 01 त्यसपछि 4 0 577 भनेर भनियो ग्लोबल आइएम ब्याङ्कको खाता नम्बर लगाएको। ओली मोदी बीच न्युयोर्कमा भेटवार्ता तय भन्ने कुरा कान्तिपुरमा पनि छ। अब भित्री पृष्ठतिर लागौँ। 56 वर्षदेखि भैरवाको पहिचान बनेको पवनको पेडा, ओहो अस्ति खाएको थियो, मिठो थियो। ल यो विषय पवनको पेडा विषयमा पनि भैरवाको एकदमै चर्चित। यो बुबा राधेश्यामले सिकाएको काम हो, परम्परादेखि नै मापदण्ड र शुद्धता अपनाएर मिठाई बनाइरहेका छौँ। हामीले मिठाईका लागि ब्रान्डिङमा खर्च गर्नु परेको छैन, ग्राहककै सन्तुष्टिले स्वत देशमा तथा विदेशमा ब्रान्डिङ भइरहेको छ भनेर पवन हलुवाई सञ्चालक उहाँको कुरा गरेर उहाँको फोटोसहित यो पसलको पनि फोटोसहित यो खबर मेड इन नेपाल भन्ने शीर्षकमा कान्तिपुरले पुरै एक पेज दिएछ। हो यस्ता यस्ता कुरा पनि आउनुपर्छ। हेर्नुहोस्, गतिला चिजको प्रचार प्रसारै हुँदैन। सदन र सडकमा सहकार्य प्रयासमा माओवादी रासोपा सकिने मेसो भनेर छेउमा कसैले भन्दै थियो, यो पनि कान्तिपुरमा खबर छ। हनुमान ढोका स्थित प्रहरीको जीर्ण भवन भत्काउ भनेर सम्पादकीय आएको छ। काम गर भनेर भन्छौ कान्तिपुर है तेरिके। आरक्षण तथ्याङ्क बिनाको रजाई, यो विषयमा इन्द्र अधिकारीको लेख छ भने भित्री पृष्ठमा जाउँ, एउटा अन्तर्वार्ता रहेछ। अमेरिका चाहन्छ नेपालले भारत र चीनसँग सुमधुर सम्बन्ध कायम गरोस् भनेर डिन रिचर्ड थम्सन नेपालका लागि अमेरिकी राजदूत, उहाँको विषयमा पुरै एक पेजमा अन्तर्वार्ता रहेछ। अमेरिकी राजदूत पनि कान्तिपुरमा छाए। चरित्रले परिपक्व स्वस्तिमा भनेर स्वस्तिमा कार्की नै होइन त। ल हिरोनीको कुरा आज एक पेजमै। भारतले भन्सार बढाउँदा तेल उद्योगीलाई राहत, उपभोक्तालाई आहत भन्ने कुरा अर्थ वाणिज्यमा छ। सुदूरपश्चिम सरकारको बजेटमा सांसदहरू असन्तुष्ट, जम्मै घर लैजा भनेर दियो भने सन्तुष्ट हुन्थ्यो कि। श्रीलङ्कामा राष्ट्रपति चुनाव 4 उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने भनिएको छ। यो पनि कान्तिपुरकै समाचार हो भने खेलकुदतिर जाउँ। विशालले जिते रेड पाण्डा म्याराथन भनिएको छ। वालिङमाथि पुलिसको सङ्घर्ष भन्ने समाचार पनि छ। टेबल टेनिस लिग सोमबारदेखि भन्ने कुराहरू पनि समाचार बनेका रहेछन्। लु कान्तिपुर पनि यति नै आजलाई। यो अमेरिकाको र टिकटकको कुरो छ। बिक्री वा प्रतिबन्धको विरोधमा पुनरावेदन जाने तयारीमा टिकटक भनेर भनिएको छ। चिनिया सर्ट भिडियो सेयरिङ एप टिकटकले अमेरिकी कानुनलाई चुनौती दिँदै मुद्दा दायर गरेको छ। टिकटकका चिनिया सञ्चालक वाइट डान्सले 9 महिनासम्म कम्पनी नबेचे अमेरिकामा टिकटक प्रतिबन्ध गर्ने कानुनमा गत अप्रिलमा काङ्ग्रेसद्वारा अनुमोदनपछि राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेका थिए। कम्पनीले मेको सुरुमा नै कानुनलाई रोक्न मुद्दा दायर गरेको थियो भनेर यो खबर बीच पार्टीले बनाएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कको पुनर्निर्मित कार्यालय भवन ब्याङ्कलाई हस्तान्तरण भनेर भनिएको छ। नेपाल राष्ट्र ब्याङ्क थापाथली स्थित कार्यालयको पुनर्निर्मित भवन सहितको संरचना हस्तान्तरण समारोह भएर छ। गभर्नर, डेपुटी गभर्नर र अरू दुई चारजना व्यक्तिहरू कसलाई दिएछन् यो भवन? सहरी विकास विभाग तथा भवन निर्माण विभागले औपचारिक रूपमा शनिबार नेपाल राष्ट्र ब्याङ्कलाई काठमाडौँको थापाथली स्थित पुनर्निर्मित भवन हस्तान्तरण गरेको हो भनेर राष्ट्र ब्याङ्कले पनि दिएछ। ल सहरी विकासले। शेयर बजारको चलखेलमा किन लाग्यो अर्थमन्त्री विष्णु पौडेल, कसले चलाउँदैछ मन्त्रीलाई? यो खबर पनि बीच पार्टीमा आएको छ। शेयर बजारको दोस्रो बजार अर्थात् पुँजी बजारको कारोबारलाई समयमा कारोबारलाई असर पार्ने कुनै पनि किसिमको काम गर्न पाइँदैन। त्यसले पनि शेयर बजारसँग जोडिएका कुनै पनि किसिमका कार्यक्रम तथा नीति निर्देशन ल्याउने काम कारोबार समयमा गरिँदैन। अर्कोतर्फ पुँजी बजारमा सूचीकृत कम्पनीहरूलाई पनि कम्पनीको मूल्यमा प्रभाव पार्ने कुनै पनि किसिमको सूचना जानकारी बाहिर ल्याउन पाइँदैन। यदि यस्तो गरिएको पाइएमा नेपाल स्टक एक्सचेन्जले कारवाही गर्छ भन्ने आफ्नो क्षेत्राधिकार रहेको भन्दा बाहिर भए कारवाहीको लागि बोर्डलाई पनि सिफारिस गर्छ। तर छड्के भ्रमण भन्दै बुधबार अर्थमन्त्री विष्णु पौडेल कारोबार समयमै नेपाल स्टक एक्सचेन्जको कार्यालय पुगे। त्यो दिन दलबल लिएर त्यति उनी मात्रै नभई आफू निकटका मिडिया र आफ्ना मिडिया टिम मार्फत सेयर कारोबारको समयमै नेप्से पुगेको खबर बाहिर ल्याए, जुन बजार प्रभावित गर्न पर्याप्त थियो। अर्थमन्त्री विष्णु पौडेलले नेप्से पुगेर गरेका संवाद र प्रश्न आफैमा आपत्तिजनक भएपछि सेयर कारोबारको समयमा नेप्सेमा उनको भ्रमण आफैमा ठूलो चलखेल भएको पुँजी बजारका जानकार बताउँछन्। यो जानकारलाई चाहिँ खोज्नु पर्यो, को रहेछ आफ्नो माताहतको निकायमा भ्रमण गर्न पनि अब यिन जानकारलाई सोधेर जान पर्ने हो। यिनलाई चाहिँ पुच्छरमा अलिकति मट्टीतेल र टालो बेरेर सुत्त सलाई कोरो भने कसो होला भन्ने कुरो आयो।
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका सीईओ अनिर्वाण घोष दस्तीदार सम्मानित भएका रहेछन्। यो पनि बिचपाटीमा खबर छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल SCBNL का प्रमुख कार्यकारी अधिकारी सीईओ अनिर्वाण घोष दस्तीदार सम्मानित भएका छन्। Global banking and finance review युकेले उनलाई banking CEO of the year Nepal 2024 उपाधिबाट सम्मानित गरेको हो। उनको ब्याङ्किङ क्षेत्रमा 25 वर्षभन्दा बढीको अनुभव छ। दस्तीदारले कम्पनीको विभिन्न वरिष्ठ पदमा काम गरिसकेका छन्। उनी भारतीय नागरिक हुन्। ल, स्ट्यान्डर्ड चार्टरको सीईओ पनि जम्मै अवार्डबाट सम्मानित भएछन्। साताको सेयर समीक्षा बेरिस ट्रेन्डमा भए पनि सपोर्ट राम्रो पाएकोले बजारले गति लिन्छ भनेर यो समाचार पनि विश्लेषण गरिएको रहेछ। यो पनि बिचपाटीमै छ। अब यसपछि हामी क्लिक मान्डोतिर लागौँ। अब हामी क्लिक मान्डोका केही समाचार हेरौँ। 25 अर्ब लागतको तल्लो सेती जलविद्युत आयोजना 52 करोड युनिट बिजुली प्राधिकरणले किन्ने सहमति। ल, यो भएछ तल्लो सेतीको कुरो। सर्वाधिक धनी रुसी अर्बपति महिलाको दम्पति झगडा जसले गोलीकाण्ड नै निम्तायो। लु, बुढाबुढी झगडा चाहिँ गोलीकाण्ड निम्ताएछ। पैसो भएपछि यस्तै हो, नभयो भने अभाव भयो भने अलि नगर्लान् कि। यी हुन् वायु सेवा निगमको ऋण 51 अर्ब नाग्नुका दर्जन कारण घाम तापेर बसेका जहाजमा करोडौँ खर्च छ भनेर वायु सेवा निगमको विषयमा समाचार बनाएछन्। केदारनाथ जोशी, आइकाओ, शङ्कर शर्मा, दामोदर प्रसाद गौतम यिनीहरूको समयमा भएका सुधारका कुराहरू पनि यसमा थप गरिएको छ। क्लिकमान्डुको खबर हो। इमेज सहकारी ठगेर फरार ढोरपाटनका मेयरको बयान, सङ्घर्ष समितिबाट ठगी भनेर यो इमेज बचत ऋण सहकारी संस्थाको मेयर, यो संस्थाको अध्यक्ष र त्यो ढोरपाटनका मेयरको बयानको कुरो आयो। मेरो पेटमा सहकारीको 1 रुपियाँ पनि परेको छैन भनेर रवि लामिछानेले भनेछन्। पूर्ण पाठ रहेछ। यो ल्याप्चे लाउँदै गरेको फोटो पनि छ। त्यो संसदीय छानबिन विशेष समितिको त्यो पिडिएफ चाहिँ यसमा अपलोड गरिएको रहेछ। 17 पेज लामो छ। मेरो पेटमा सहकारीको 1 रुपियाँ पनि परेको छैन। पैसा पेटमा पर्छ र पर्ने त अन्नै हो त हौ। अब यसपछि हामी बिमा पोस्टतिर लाग्छौँ। कर्जा लिएर सेयर खरिद गर्नेहरू बढ्दै साउनमा कुन ब्याङ्कबाट कति लगे ऋण, यो खबर आएछ। यस्तो खबर पढ्यो भने त फेरि बजार बढाउने खबर समाचार पढो भन्छन्, त्यही पनि भने नि भनौँ, तर पढ्न चाहिँ पर्छ। हेर्नुहोस्, नेम अफ ब्याङ्क र सेयर लोन भनिएको छ। यो ब्याङ्क तथा वित्तीय संस्थामा प्रभावित हुने मार्जिन प्रकृतिको सेयर कर्जा बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको साउन महिनामा ब्याङ्कहरूले मात्रै 1 अर्ब 34 करोड 83 लाख होला, अनि यहाँ पनि करोड लेखाएको छ, यस्ता तालका पत्रकार छन्। 70,000 रुपियाँको सेयर कर्जा प्रवाह गरेका हुन् भनिएको छ। सबैभन्दा धेरै सेयर कर्जा प्रवाह गर्नेमा कुन छ? साउन महिनाको डेटा हेर्दा कुमारी रहेछ, त्यसपछि Global IME, Prime, Laxmi Sunrise, NIMB, NMB, Nepal SBI गर्दै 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 अलिकति नबिल, एनआइसिएसिया, प्रभु, आरबिबी, एभरेस्ट, सानीमा, हिमालयन एग्रिकल्चर, सिटिजन एग्रिकल्चरसम्म यिनीहरूको चाहिँ साउन महिनामा सेयर लोन घटेको देखिएको छ। भनेपछि जनताहरूले यिनीहरूबाट प्लेज खोलेर बङ्ग नै बेचेछन्। यिनीहरूको घटेको छ भने अरूको बढेको छ। सबैभन्दा धेरै बढ्यो कुमारीको। ल, यसपछि हामी जान्छौँ मेरो लगानी। मेरो लगानी गयो भने गत साता 4% घटेको भन्दा बढी घटेको नेप्से सत्ता के होला, के होला, के होला, भोलि थाहा होला। बाटो बिराएको अर्थमन्त्री नेप्सेको चिसिएको भुङ्ग्रो र धितोपत्र बोर्डको हालत, यो विश्लेषण छ मेरो लगानीमा। जम्मै विश्लेषण भए केही देखिन्न, पढ्नु दिक्क लाग्न थालिसक्यो। अब अर्थमन्त्रीले नेप्सेको अवलोकन गरेको भन्दैमा बजार उत्साहित भएर बढ्छ भन्ने हुँदैन, तर लगानीकर्ताको मनोभाव बढ्ने हुन्छ भनेर त्यो ढकाल, हाम्रा नेता ढकालले भन्नुभएको छ, तुलसीराम ढकाल। यो मेरो लगानीमै समाचार छ। दसैँको टिकाको उत्तम साइत बिहान 11:26 ल साइत पनि आएछ। नेपालमा मार्जिन कारोबार सुविधा सम्बन्धी अभ्यास र लगानीकर्ताले ध्यान दिनुपर्ने विषयहरू भन्ने विषयमा मार्जिन ल्यान्डिङका कुराहरू यो समाचार बनेको छ। कसैले यो मार्जिन ल्यान्डिङ नयाँ सुरु गर्दै हुनुहुन्छ भने पढ्दाखेरि घाटा जाँदैन। अब जाउँ कता त, यस्तै यस्तै छ समाचारहरू। लामिछानेले दिएको बयान पुरै पूर्ण पाठ सबैतिर आइपुगेको छ। आइपिओको जाम खुलाउने तयारीमा छौँ भनेर धितोपत्र बोर्डका कार्यवाहक अध्यक्ष बरालले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता पनि मेरो लगानीमा आएर छ। लु बल्ल काम गर्छु भनेछ। 22 वर्ष सरकारी सेवापछि उत्कृष्ट कर्मचारी बनेका चुडाराज भनेर चूर्णराज नेउपाने उपसचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयको प्रोफाइल कुरो छ क्यापिटल नेपालमा। समान मूल्यका सेरेस 3 र KX3 pro बजार प्रतिस्पर्धामा को अगाडि भनेर गाडी फेरि झल्यासै याद आयो 15 दिन अगाडिको। ल यो सेरेस र KX3 प्रोको विषयमा कम्पेरिजन गरिएको रहेछ। इभीकै चाडबाडमा मात्रै बजार अनुगमन किन, विभागका महानिर्देशक पौडेलसँग 5 प्रश्न भनेर राजन पौडेल महानिर्देशक वाणिज्य विभाग। यी पनि कति दिन जाइरहने हुन्थे, 3-3 महिनामा वाणिज्य विभागमा डिजी परिवर्तन हुन्छ नि, यस्तो ताल छ हेर्नुहोस्। अनि देशमा वाणिज्य सम्बन्धी व्यापार कस्तो होला। नेपालसँग हरित अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने विशाल प्राकृतिक स्रोत छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यी सबै समाचारहरू क्यापिटल नेपालका। अब सहकारी ठगी गरेर फरार भएका 29 जनाको सूची त आइसकेको छ, प्रतिवेदन नै बाहिर आइरहेको छ। घर जग्गा कारोबारबाट भदौ महिनामा 3 अर्ब 83 करोड राजस्व सङ्कलन भएको छ भन्ने कुरा आयो। 9 महिनादेखि त्यो कुरा बोर्ड अध्यक्षविहीन भन्ने कुराहरू छन्। यो पनि अर्थ संसारको समाचार हो। यसपछि लगानीतिर जाउँ। लगानीले के भन्छ भने विगत भन्सारले उठायो 2 महिनामा 25.5 अर्ब राजस्व। तल्लो सेती जलविद्युत आयोजनाको EIA उपर प्राप्त सुझाव विभाग र एडिबीमा बुझाइयो। 52 करोड युनिट विद्युत प्राधिकरणले खरिद गर्ने। ल यो पनि कुराहरू छन्। यस्तै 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 समाचार लगानी न्युजले बनाएको छ। अब ऊर्जा खबरतिर लाग्यो भने राहुघाट जलविद्युत आयोजनाको निर्माण 2082 असारभित्रै सक्ने लक्ष्य लिएको रहेछ। कुलमान घिसिङ लगायतका वरिष्ठ सरकारहरू जानुभएको छ त्यहाँ। त्यो फोटोसहित यो खबर ऊर्जा खबरले लेखेको छ। जलविद्युतका फाइदा र बेफाइदा के के छन् भनिएको छ। यो पनि एउटा विश्लेषण ऊर्जा खबरमा छ। अपर तामाकोशीले सेवा सुविधामा विभेद गरेको भन्दै स्थानीय कर्मचारीहरू सङ्घर्षमा छन् भन्ने कुराहरू पनि आयो। यो पनि ऊर्जा खबरमै थियो। अर्बपतिहरू कहिले बन्छन् खर्बपति? पहिलो खर्बपति एलन मस्क बन्ने, गौतम अडानी दोस्रो, यो कुरा विश्वको छ। अब हामी पनि रुपियाँपतिबाट हजारपति, सयपति, सयपतिबाट हजारपति, हजारपतिबाट लखपति, लखपतिबाट करोड अरब हुँदै खरबसम्म जानु पर्यो। लु लगानीकर्ता भए त हो, त्यही पनि अब कारोबारी भए त उयो जैसे खायो वैसे आयो हुन्छ भन्दै अब जाउँ राष्ट्र ब्याङ्कका इन्डिकेटरतर्फ। अब हिजो जे पढ्यो त्यही छ। 13 र 14 तारिक, आज 22 तारिक हो। राष्ट्र ब्याङ्कले सायद अब आज 17-18 तारिक हाल्ला, बिचको तारिक कसले पढ्ने हो। 6505 टोटल डिपोजिट, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5778 छ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 727, टोटल ल्यान्डिङ 5216, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4616, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 600 छ। सिडी रेसियो 78.79, अन्तर्गत ब्याजदर 3। बिस्तारै डिपोजिट पनि बढिरहेको छ र लगानी पनि बिस्तारै बढिरहेको देखिएको छ। यो डेटाहरू पढ्दाखेरि कसले के फेसबुकमा लेख्छन् भनेर चाहिँ मैले खासै हेर्न छाडिसकेको छु। डेटाहरू राम्रा छन्। यसपछि हामी जान्छौँ नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग गुरु शिष्यको सवाल भन्ने शीर्षक हो। गुरु शिष्यको सवाल जवाफ। त्यतिखेर कौरव र पाण्डव राजकुमारहरू गुरु द्रोणाचार्यको आश्रममा बसेर शिक्षा प्राप्त गरिरहेका थिए। गुरु द्रोणाचार्य राजकुमारहरूलाई धनुर्विद्याका साथमा अनुशासन र नैतिकता सम्बन्धी विविध विषयमा शिक्षा दिन्थे। एक दिन गुरु द्रोणाचार्यले आफ्ना सबै शिष्यहरूलाई एउटा नयाँ पाठ दिए, सत्यवद अर्थात् साँचो बोल। उनले कक्षाको अन्त्यमा भने, सबैले यस पाठलाई राम्ररी सम्झिनु र म भोलि सबैलाई यो पाठबारे सोध्नेछु। कक्षा समाप्तिसँगै सबै शिष्य आफ्नो कक्षामा गएर पाठ याद गर्न लागे। भोलिपल्ट कक्षा सुरु भएपछि गुरु द्रोणाचार्यले पालै पालो सबैलाई अघिल्लो दिनको पाठ सोध्न थाले। सबैले गुरु सामु अघिल्लो दिन उनले दिएका दुई शब्द सत्यवद दोहोऱ्याए। सबैले पाठ सुनाइसक्दा पनि राजकुमार युधिष्ठिर भने मौन थिए। गुरु द्रोणाचार्यले उनलाई पनि पाठ सोधे, तर उनले पाठ दोहोऱ्याउन सकेनन्। उनले गुरुसित माफी माग्दै आफूले पाठ पछि सुनाउने बताए। त्यस प्रकार 15 दिन बित्यो, तर युधिष्ठिरले गुरुले दिएको पाठ बताउन सकेनन्। तर 16औं दिन उनले आफूले पाठ याद गरेको र सुनाउन चाहेको बताए। गुरु द्रोणाचार्यको अनुमति पाएपछि उनले सत्यवद शब्द उच्चारण गरेर सुनाए। यो सुनेर गुरुले प्रश्न गरे, युधिष्ठिर, पाठ त केवल दुई शब्दको थियो, तैपनि यसलाई याद गर्न किन तिमीले यति लामो समय लगायौ? गुरुको प्रश्न सुनेपछि युधिष्ठिरले जवाफ दिए, गुरुदेव, पाठ त साँच्चै सामान्य थियो, दुई शब्द याद गरेर यहाँ सुनाउन खासै कठिन थिएन, तर जबसम्म म स्वयं आफ्नो आचरणमा यसलाई धारण गर्न सक्दिनथेँ तबसम्म म कसरी भन्न सक्थेँ कि मलाई यो पाठ याद भयो। यसैले यति लामो समय लागेको थियो गुरुदेव। युधिष्ठिरको जवाब सुन्दा गुरु द्रोणाचार्य निकै खुसी भए भनेर ती शब्दहरू आफूले बोल्दै गर्दा त्यो शब्द चाहिँ आफूमा कतिको पालना भएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। शेयर बजारका विशेषज्ञलाई त ठ्याक्कै लाग्ने रहेछ, के भने तै पनि भन्छन् यस्तो हुन्छ र उस्तो हुन्छ भन्छन्, लास्टमा कति कमायो भन्यो भने कमाइ त अर्को कुरो हो नि भन्छन्। अब यस्तै छ, हेर्नुहोस् गाह्रो छ। अब डिका बिनाका कवि जाउँ, यसै नै लेखेछन् 16 मिनट अगाडि, यो पनि पढ्नु पर्यो। त्योभन्दा अगाडि हिजोको हेरौँ, पञ्चायतकालमा जे हुन्थ्यो अहिले त्यही भयो। पञ्चायतकालमा स्वर्ग थियो, स्वर्ग गयो भनेको गएनछ, पुनर्जन्म भयो भन्न त भन्थे बा आमाले, समय पछाडि फर्केर आउँदैन, तर समय आज म जन्मिँदा जहाँ थियो त्यहीँ गयो। समय त फर्केर त्यहीँ जान सक्थ्यो, तर म फर्केर फेरि जन्मिन सक्दिनँ। नयाँ पञ्चहरूले अब फेरि भनेको नमान्नेलाई थुन्छन् होला, पिस्कर र छिन्ताङ काण्डहरू फेरि हुन्छन् होला। अब फेरि कोही रत्नकुमार बान्तवा, कोही ऋषि देवकोटा र कोही दुर्गानन्द झा बन्छन् होला भनेर यो हिजो लेख्नु भएको थियो। अब आजको तात्पर्यतिर लागौँ, लामै छ आज। यिनीहरू हाँस्दै आए भने, यिनीहरू हाँस्दै आए भने सम्झनु यिनीहरूले कसैलाई रुवाएर आए, यिनीहरूले जन्मदिन मनाएर आए भने सम्झिनु यिनीहरूले कसैको जन्मदिनमा केक जन्मदिन काटेर खाए, यिनीहरूले कसैलाई बेइमान भने भने सम्झनु त्यो मान्छे इमान्दार रहेछ, यिनीहरूले चोर आयो भने भने सम्झिनु आज घरको ढोका नलाई सुते भएछ, यिनीहरूले रात पर्यो भने भने सम्झनु आँगनमा घामका किरणहरूको भेला भयो, यिनीहरूले उज्यालो भयो भने भने सम्झनु अब सुत्ने बेला भयो, यिनीहरूले छाता ओढे भने सम्झनु आज पानी परेको छैन, यिनीहरूले शङ्ख फुके भने सम्झनु आज कोही मरेको छैन, यिनीहरूले नमस्ते गरे भने सम्झिनु एक महिनापछि चुनाव आउँदैछ, यिनीहरू सुमसुम्याउन अगाडि सरे भने सम्झिनु आज मेरो शरीरको कुनै अङ्ग हराउँदैछ, अब बजार घट्छ घट्छ भने भने सम्झिनु अब बजार यहीँबाट बढ्छ भन्ने कुरो चाहिँ मैले थपेको त्यो कुरो चाहिँ। लु अर्जुन प्रसादको कविता पढियो। अर्थ खोज्दै जाँदा एउटा मेसेज आइपुग्यो, दाग्नै नभएको सफा जुनको अर्थ कहाँ छ र, सुवास आउने मगमग सुनको, नोटिफिकेसन आयो, दाग्नै नभएको सफा जुनको अर्थ केही अर्थ छ र, सुवास आउने मगमग सुनको केही अर्थ छ र, कठ्याङ हृदय सडक छेउमा माग कटाएको उसलाई फागुन लागेसी बढेको उनको अर्थ केही छ र, जसले आगो लगायो उनै पानी लिएर आउँछ, दुःख दिएसी लाएको गुणको केही अर्थ छ र, तिम्रो जरुरत हिजो थियो तर बल्ल आज आयो, बेलुका सुकाएको बिस्कुनको अर्थ केही अर्थ छ र भनेर भन्नुभएको छ। बडो गजब छ, मार्मिक छ, कसले लेख्नुभयो थाहा छैन, तर पठाउने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै 7:59 कस्तो टाइममा सकियो। ल आजका लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए।